शब्दको केही बयान छैन। ओ ओ ओ ओ ओ पुरै बादल छ कि, वाह के। ल ल ल, हातै चपाइदियो त। चाइल्ड्स कटेसी रमाउला भनेको त छुट्टै टाइपको रमाइलो हो त्यो। चाइल्ड्स कट्नुभन्दा अगाडि गर्नु पनि सबै गरिहाल्नुपर्छ।
हेलो नमस्ते गाइज, हामीले चाहिँ अब नयाँ भिडियोको प्रसङ्गलाई चाहिँ अलिकति तपाईँहरू सामु देखाउने जमर्को छ। यता काभ्रे बस्न आयो। हामी बसेको घर यही नै हो, देख्न सक्नुहुन्छ सबै साथीहरूले। अब यसलाई नै आज बिहानदेखि नै हामी यो भिडियो बनाउने योजनामा अगाडि बढ्दैछ है।
हिजो बेलुकाको बाटो यस्तो थियो, प्लस नो एनी लाइट है। एज पर मैले भने नि आजको भिडियो स्टार्टिङ पनि भइरहेको छ, दाइले स्टार्ट गर्नुभयो आजको भिडियो भने। अब आजको भिडियो त्यही तिमाल एरिया आसपास घुमेर बित्ने छ। अहिले 7 पनि बजेको छैन, चिया खाएर हामी हिँडिसक्यौँ भने। माथि अम्बाको बोट रहेछ, ठिक छ। दाइहरू अझै हिँडेर आउँदै हुनुहुन्छ। हामी बसेको घर उ त्यो हो भने चाहिँ हामीले बाइक चाहिँ यहाँ माथि रोकेको थियौँ। मेरो साथीले राइड गर्छ आज नि बाइक चाहिँ। दाइले चट्ट बाइक निकाल्नु भयो सडक लाएर। यस, यो चाहिँ मेरो राइड है त। बाटो चाहिँ यस्तो छ है गाइस, बाटो चाहिँ अलिकति रफै छ। यस्तो सानो हामी खेतको बाटो गएको थियौँ भने अहिले चाहिँ बाटो त्यति साह्रो रफ छैन। हिजोको बाटो देख्नुभयो भने चाहिँ बबाल रफ थियो कि हिजोको चाहिँ सुमन। लाइक अहिले हामी अलमोस्ट टपमा आइपुगिसकेका छौँ है। As you can see background पोखरी चट्ट छ है। एच रमाइलो रमाइलो पोखरी। ल चट्ट यतापट्टि हेर्नु त भ्यू कस्तो दामी भ्यू छ ल। आहा है, आहा भन्नु मन लाग्ने खालको छ नि त। यो एरिया चाहिँ सबै तामाङ बस्ती रहेछ। रातो माटो पनि चिप्लो बाटो है। सुमनको रातो ज्याकेट पनि चाहिँ हिजो सपिङ गरेको होइन त। ल हेर्नु कति माथि छौँ भन्ने कुरा you guys can imagine. तिमाल ओ माथि डाँडा त्यत्तिकै छ ल। अब बाइक राइड गर्दाखेरि त हरेक कुराको कम्प्रोमाइज गर्नुपर्छ है। एज पर म माइक पनि ह्यान्डल गरिरहेको छु, त्यसैले अलिकति त्यतार पिछाडि आइरह होला, फुटेजलाई मिलाएर हेर्नु होला। त्यही हो, अब हामी उहाँ बाइक चलाउने दाइको घरमा चाहिँ जाँदैछौँ। It's kind of good bike है। मेरो बाइकले खतरा पर्फर्मेन्स दिइरहेको कि। ओभरअल यो बाइक अहिलेसम्म भन्नुपर्दा चाहिँ एराउन्ड 35,257 किलोमिटर रन भइसकेको छ भने still it's performing really well है। हामी टपमा पुग्न चाहिँ बाइक छ, हाम्रो सानो ब्रेक भइरह अगाडि। अनि यो चाहिँ हाम्रो दाइको घर, तिमालमा हामी जहाँ थियौँ, हामी जो दाइसँग थियौँ वो दाइको घर हुनुहुन्छ। वेल मेन्टेन घर है, सानो परी जस्तै छ है चट्ट। यहाँबाट बेठान चोक कस्तो रहेछ तर भ्यू चाहिँ भन्नुपर्दा अलिकति देखिएन। एज पर बेठान चोकबाट तल जुन बादल देखिन्छ, त्यहाँ तल बादल देख्नुभयो, त्योतर्फ बादलहरू छ टन्नै। Isn't it good? यस्तो दामी भ्यू कि, यस्तो दामी भ्यू कि कुरै नगरौँ कि। यहाँ चाहिँ सबैजना फ्री फायरमा बिजी रहेछन् है। भने अब हाम्रो कार्यक्रम चाहिँ एराउन्ड सोलमारीतर्फ छ। दाइ अहिले कति बज्यो दाइ?
अहिले 7:30 भयो। अब 7:30मा चाहिँ हामीले अब खास अब चिया खानालाई चिया अनि अलिकति सबै मिक्स भर्जनमै हामी गइदिन्छौँ।
He's my friend है, बाइक चलाइराख्ने। हिजो बाइक चलाउने साथी पनि यही हो, आज बिहान बाइक चलाउने साथी पनि यही हो। उसको नाम चाहिँ सुमन हो। होइन दाइ? या यस्तो रहेछ कि हामी यो भिलेज लाइफमा यसरी घुम्न आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले बिहान बिहान चिया खायौँ। चिया खाइसकेपछि हामी चट्ट पारामा हामी 5-10 किलोमिटर पार गरेर यो माथि डाँडामा आइपुग्यौँ होइन। अनि अझै पनि चिया खानुपर्ने ठाउँमा हामीले चाहिँ यो ऐनाको छ्याङ जस्तोको नाम के रे सुमन? ठिक छ, हामीले बिहान बिहानदेखि भ्याबर खायौँ होइन। यसो भ्याबर भनेको चाहिँ के भन्दाखेरि चाहिँ it's kind of a छ्याङ हो। त्यो छ्याङ भन्दा पनि त्यो बाक्लो चामल हुन्छ कि त्यसमा चाहिँ। मेरो साथीले यहाँ बाइक रोक्यो भने किन रोक्यो भन्दाखेरि चाहिँ अफ रोड छ कि। ल जाउँ सोल्टी जाउँ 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 जाउँ। ए बस्ने हो। ए दाइ पुरै गीत गाउँदै आउनु भएको छ है। ए ल ल ल, रमाइलो जहाँ छ गाह्रो त्यहाँ भइहाल्छ होइन। गाह्रोले नि रमाइलो ठाउँमा पुऱ्याउने हो कि। साथीले पुरा यस्तो खतरनाक हिल्लो बाटोमा मजाले रोएर म त पछाडि पुरा मस्त भ्लग गरिरहेको छु कि। यही हो कि फाइदा भनेको, यसरी फाइदा उठाउनुपर्छ कि साथी भएको फाइदा। रमाइलो भयो त तपाईँलाई? तपाईँ त पुरा च्याप्पै समाएर बस्नु भएको थियो त लड्ने जस्तो गरेर।
अब आज चाहिँ अब शनिबारको दिन भएकोले अलिकति यो असार साउन बितेर हामी भदौको प्रहरमा चढेको छ। अब यतिखेरको समय भने चाहिँ अब हाम्रो यो गाउँको चाहिँ अब यो कालिका मन्दिर बिहान बिहान आएर अब हामीले दर्शन गर्ने। अब यो कालिका मन्दिरको पनि एक हिसाबले एउटा छुट्टै विशेषता भन्नाले अलिकति पहिल्यैदेखि नै बाउबाजेदेखि नै मानिराखेको एउटा हामी सबै गाउँको टोलवासीहरूको चाहिँ सबैको क्राइटेरिया एउटा छ। रक्तकाली भन्छ होइन यो मेन यो मन्दिरको नाम चाहिँ। अनि एउटा बाख्रा चाहिँ अब यही मन्दिरकै लागि भनेर छुट्याएको हुन्छ क्या, छुट्टै आमा नै भनौँ न, हामीले पाल्ने भनौँ न बाख्रा हुन्छ नि, त्यसको आमा पालेको हुन्छ। त्यहाँबाट अब जन्मेको बोका जन्म्यो भने कालिकालाई, पठ्याङ्ग्री जन्म्यो भने बिउलाई। बाउबाजेदेखिको परम्परा त्यस्तो रहेछ होइन। अब कालिकालाई भनेपछि अब तपाईँको यो यही दसैँको सुरुकै फुलपातीको दिनमा चाहिँ हाइट समथिङ तपाईँको यो समुद्र सतहबाट अब भन्नुपर्दा अब 2400 राउन्ड फिगरमा, 2400 मिटर राउन्ड फिगरमा छ कम्तीमा। अब योबाट चाहिँ कम्तीमा हामी 20 मिटर हाइटसम्म मात्र उक्लिन सकिन्छ यो मन्दिरबाट चाहिँ। तपाईँको वर्षमा एकचोटि हिउँको चाहिँ नर्मली रूपमा चाहिँ त्यो पर्ने त्यो सिजन भइराखेको हुन्छ।